नमस्ते नमस्ते, म तेज डुङ्गेल। आज चेतना खबर रिपोर्टिङको लागि दिपायल सिलगढी नगरपालिका वडा नम्बर 4 को यो थला पार्कमा पुगेको छु। यहाँ चाहिँ एउटा बिल्डिङ बनेको छ हैन, ठुलो बिल्डिङ छ। मुख्यमन्त्री त्रिलोचन भट्टले शिलान्यास गर्नुभएको हैन, तत्कालीन मुख्यमन्त्री त्रिलोचन भट्टले शिलान्यास गर्नुभएको यो भवन हैन, यो चाहिँ निजामती कर्मचारी आवासीय विद्यालयको लागि बनेको भवन हो। यो भवन अहिले हैन निर्माण सकिएको कति वर्ष भयो होला दाजु अन्दाजी? 1 कि 2 वर्ष।
एक वर्ष भयो हस्तान्तरण गरेको।
ओके। यो भवनको चाहिँ अवस्था हविगत हैन हामी देखाउन गइरहेको छौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। यहाँको झ्याल ढोका, यहाँको अवस्था हैन, यहाँको सिसा कस्तो अवस्थामा छ, भिडियो अन्तिमसम्म हेर्नु होला। धन्यवाद। चेतना खबरलाई फलो गर्दै गर्नु होला। ल हेर्नुहोस् है,
उग्र तत्त्वहरूले
ल हेर्नुहोस् त, अब यो चाहिँ तोडफोड सिसा,
प्यानको तल
यो चाहिँ टोयलेटको अवस्था हैन। ल यहाँ एउटा पनि छैन, झ्याल छैन। दाजु हेर्नुभयो, सिसाको झ्याल देखाइदिनु छ।
छैन।
ल ल हेर्नुहोस् है, हाम्रो चाहिँ समाजसेवी दाजु मानबहादुर विष्ट। ल सिसा छ, झ्याल छ, चेक गर्दै जानुहोस् है। खुट्टा पनि काटिएला, आफ्नो ख्याल गर्नु होला, छैन हैन। ल अगाडि बढ्यौँ। ल हेर्नुहोस् त, यहाँ सिसा छ दाजु, छैन।
छैन।
अब अगाडि बढ्यौँ हामी, सिलसिला अलि फास्ट। ल हेर्नुहोस् है, सिसा पनि ख्याल गर्नु होला खुट्टामा। ल यहाँ पनि तोडफोड हैन। अब यो राज्यको लगानी हैन, संरक्षण दायित्व आखिर कसको? ल हेर्नुहोस् है, ल हेर्नुहोस् तोडफोड, खै हात हालेर देखाउनु दाजु चाहिँ यो।
भित्रैको।
ल हेर्नुहोस् है, ओहो, ल हेर्नुहोस् है, यस्तो अवस्था छ। अब यहाँ चाहिँ तल्लो फ्लोरको हामीले चाहिँ यो यहाँ पनि हात हालेर देखाउनु दाजु, काटिएला है, ख्याल गर्नु होला। ओके छैन। अब पछाडि यहाँ चाहिँ सर्पहरू पनि भेटिन्छन् बेला बेलामा हामीलाई। यो ल यहाँ पनि देखाउनु दाजु हात, ए यहाँ ल हेर्नुहोस् है, छैन, सिसा छैन हैन, सिसा छैन। ल अब फटाफट अगाडि बढौँ। यो विकास विरोधीहरूले के गर्न खोजिया हुन् हैन, यो डोटीमा भएको विकासको पनि सदुपयोग भएको छैन हैन, यो किन भएन? ल हेर्नुहोस् है, यहाँ पनि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यस्तो अवस्था। ल हेर्नुहोस् है, यहाँ पनि यस्तो अवस्था छ। ल हेर्नुहोस् यो सिसाको अवस्था, उता त छँदै छैन। यो चाहिँ थला पार्क भनिन्छ। ल यो बिल्डिङ हो। अब हामी माथिको तलाको अवस्था हेर्न गइरहेका छौँ। यो चाहिँ क्लासको अवस्था, बेन्चहरू राखिएका छन्। यो सिसा कोठाभित्रको अवस्था, ओहो हो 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 हो, हेर्नै नसकिने। ऊ त्यो सब सिसाहरू भताभङ्ग। ल हेर्नुहोस् है सिसा, यो भौतिक सम्पत्तिदेखि के रिस उठ्यो होला। विकास हुनु खुसीको कुरा हो, मान्छेहरू आफ्नो ठाउँमा विकास भयो भनेर खुसी हुन्छन्, तर यहाँको मान्छेलाई कहिले बुद्धि आउँछ? यो संरक्षण सबैको साझा दायित्व होइन त। ल यहाँ पनि सिसा छैन। ओके हेर्नुहोस् त, आउनुहोस् दाजु, माथि पनि हेरौँ। अब हामी माथिल्लो तलाबाट यहाँ हेर्नुहोस् है, यहाँको बाहिर दृश्य देखाउँदैछु। यो थला पार्क, ऊ त्यो चाहिँ राजपुर। यो भवनको हालत यहाँ यस्तो छ। यतिखेर हामी छतमा छौँ। यहाँको ऊ त्यो चाहिँ माथि सिलगढी नजिकैको कलेना, उता सायल गाउँपालिका वडा नम्बर 6 को दलेक पनि देखिएको छ, आदर्श पनि देखिएको छ, तिखा पनि देखिएको छ, बाँफी पनि देखिएको छ। यताबाट अरू बिल्डिङहरू पनि निर्माणाधीन अवस्थामा देखिन्छन्। ल हेर्नुहोस् है, त्यहाँ पनि एउटा बिल्डिङ छ तल।
ल हेर्नुहोस् उता पारी केआइसिङ। ल हेर्नुहोस् है, यहाँ पनि तोडफोड प्रयास भएको रहेछ। यस्तै छ यो भवन संरक्षणको पर्खाइमा छ। ल हेर्नुहोस् है सिसा, ल हेर्नुहोस् है सब सिसा। ल हेर्नुहोस्, अय्या सिसा बिग्रियो क्या मेरो पनि खुट्टामा। यस्तो अवस्था देखेर दाजु तपाईँलाई कस्तो लागिरहेको छ ल भन्नुहोस् त दुई शब्द।
अब साह्रै दुःख लाग्यो यसरी अब बनेका संरचनाहरू, भौतिक संरचनाहरू यसरी तोडफोड गर्नु, राज्यको लगानी माथि आक्रमण गर्नु र यो कुनै उग्र तत्त्वको काम देखिन्छ होइन।
हजुर हजुर हजुर, स्थानीय हजुर, यो गलत काम हो होइन, जसले गरे पनि।
हजुर, अब कानुनको यता ध्यान जाओस् र त्यस्ता व्यक्तिहरूलाई तुरुन्तै कारबाहीको दायरामा ल्याएर
हस्,
क्षतिपूर्तिको व्यवस्था होस्
यो हेर्नुहोस् त,
भन्ने माग राख्दछौँ।
हजुर हेर्नुहोस् त यो अवस्था, यो बिल्डिङ हो।